Hello everyone, Namaste. Let's start today's lesson from the main verb. मुख्य क्रियाको कुरा आज गर्न लागेका छौँ र मुख्य क्रियाको कुरा मात्र होइन, यो वास्तवमा अंग्रेजी बोल्ने बेलामा कसरी चाहिँ प्रोग्रेस गर्न सकिन्छ, स्पिकिङको लागि राइटिङको लागि प्रोग्रेस कसरी गर्न सकिन्छ त, त्यो कुरा हो यो। ओके, प्रत्येक भर्बमा यस्तो फर्महरू हुन्छ। इट खानु, एट खायो, इटन खाएको, इटिङ खाइरहेको, इट्स भनेको खान्छ। पहिला यसको चर्चा गरौँ। जब तपाईले इट्स भन्न जान्नुहुन्छ, खान्छ भयो भने फोन गर्छ भन्दा कल्स नै हुन्छ, आउँछ भन्दा कम्स हुन्छ, जान्छ भन्दा गोज हुन्छ। यो कुरा बुझ्नुपर्छ। यति कुरा जानेपछि तपाईले ऊ मासु खान्छ भन्दाखेरि he eats meet भन्न जान्नुहुन्छ। ऊ मासु खान्छ भयो। अब यति पढेर छोड्नु भयो भने पो समस्या हुन्छ त। He eats meet, ऊ मासु खान्छ भन्नुभयो तपाईले, तपाई कन्फर्म पनि हुनुहुन्छ, किनभने खानु, खायो, खाएको, खाइरहेको, खान्छ भन्दा लास्टमा पुग्छ 5मा, त्यसमा एसइएस लाग्छ भनेपछि तपाईले ऊ मासु खान्छ भन्ने बेलामा he eats meet भन्दा तपाई आफूमा पनि एक खालको कन्फिडेन्स हुन्छ, होइन त? किन खान्छ भन्ने बित्तिकै इट्स ल्याउनु भयो। यति गर्न जान्नु भनेको यो जान्नु हो, यति जान्नुभयो। अब तपाईले यो, यो, यो र यो 1 2 3 4 यो चारवटा जान्न बाँकी छ। यति जानेर म जान्दछु भन्नु हुँदैन, किनभने ऊ मासु खान्छ भन्ने मान्छेले खाँदैन भन्न जान्नुपर्छ, खान्छ भनेर सोध्न जान्नुपर्छ, खाँदैन भनेर सोध्न जान्नुपर्छ, के खान्छ भनेर सोध्न जान्नुपर्छ। त्यति भयो भने पो भाषा भयो त। यति एउटा जानेर त हुँदैन। अब तपाईले यो चारवटा जान्नलाई खाँदैन भन्ने बेलामा तपाईमा कन्फ्युजन आउनु हुँदैन। जस्तो not it's हो कि नो it's हो कि is not it पो हो कि के हो कि भनेर त्यस्तो प्रब्लममा जानु हुँदैन, किनभने खान्छ जान्छ भनेको सबै भर्बमा एसइएस लाग्छ भने त्यसको सबै काम यसले मात्र गर्छ, डजले मात्र गर्न सक्छ। यति जानेपछि अब तपाईले खान्छलाई खाँदैन बनाए पनि अथवा खान्छ भनेर सोधे पनि, खाँदैन त भनेर सोधे पनि, के खान्छ भनेर सोधे पनि डज बाहेक अरू केही पनि प्रयोग हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। अनि तपाईले खाँदैन भन्नु पर्दाखेरि अरू नो it's अथवा नट अथवा is not केही पनि आउँदैन, किनभने खान्छ भनेकै इट्स हो, यो इट्सको काम गर्ने डज हो। अब तपाईले खाँदैन भन्दा डजन्ट it बनाउन थाल्नुहुन्छ। He doesn't eat meat, खाँदैन भयो, खाँदैन है। अनि खान्छ भनेर सोध्नु पर्यो भने पनि यो खान्छ भनेकै एसइएस लागेको हुन्छ भनेपछि सोधे पनि जे गरे पनि यही डजको प्रयोग गरिन्छ। कहिले डजन्ट बनाइन्छ, कहिले डज नै युज गरिन्छ। अनि डज he eat meet भनेर सोधिन्छ। त्यसपछि चाहिँ खाँदैन त, ऊ मासु खाँदैन भनेर सोध्नु पर्यो भने फेरि अर्थ केही ल्याइँदैन, यही डजलाई डजन्ट बनाइछ। डजन्ट he eat meet भनेर भनिन्छ। अनि ऊ के खान्छ भन्दाखेरि what राखिन्छ अनि यही डजलाई what does he eat, what does he eat, के खान्छ त? He doesn't eat meat, खाँदैन भो। Does he eat meat, खान्छ भनेर सोधेको। Doesn't he eat meat भनेको खाँदैन त भनेर सोधेको। What does he eat, के खान्छ भनेर सोधेको। अब दैनिक जीवनमा तपाईले कुनै पनि कुरा गर्दाखेरि, जस्तो तपाईले आफ्नो डेली लाइफमा चाहिँ रामले मलाई फोन गर्छ, रामले मलाई फोन गर्छ भन्नु पर्यो भने त्यसबेला तपाईलाई यो आउनु पर्यो क्या, फोन गर्नु कल, फोन गर्यो कल्ड, CALLED called भनेको फोन गरेको, कलिङ भनेको फोन गरिरहेको र कल्स भनेको फोन गर्छ। भनेपछि हेर्नु त, फोन गर्नु, फोन गर्यो, फोन गरेको, फोन गरिरहेको, फोन गर्छ। आखिरमा यो यसो गर्छ, उसो गर्छ, यसो गर्छिन्, उसो गर्छिन्, सबै के हो त? एसइएस लागेको हुन्छ। अनि यो सेन्टेन्स राम कल्स मी हुन्छ, रामले मलाई फोन गर्छ भयो। अब यति हुँदैमा भाषा हुँदैन, यो त जान्नुभयो, यो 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 र यो र यो यिनीहरू कुराहरू जान्नुभएको छैन। त्यसकारण रामले मलाई फोन गर्दैन भनेर बोल्नु पर्यो भने र तपाईले अब यसपछि रामले मलाई फोन गर्दैन भन्नु पर्यो, मलाई फोन गर्दैन भन्दाखेरि गर्दैन भन्दा फोन गर्छ भनेकै कल्स हुन्छ, फोन गर्छ नै कल्स भएपछि गर्दैन भनेपछि डजन्ट ल्याउनु पर्यो। अनि तपाईले सजिलैसँग राम डजन्ट कल मी बनाउनु हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अब तपाईले हरि यहाँ प्रत्येक दिन, हरि यहाँ प्रत्येक दिन आउँछ भन्नु पर्यो। अब अरू नभए पनि आउँछ भनेको चाहिँ कम्स हो भनेर Hari comes here, Hari comes here every day भन्नुभयो है, प्रत्येक दिन आउँछ। अब फेरि तपाईले हरि यहाँ प्रत्येक दिन आउँछ भनेर सोध्नु पर्यो क्या, हरि यहाँ प्रत्येक दिन आउँछ भनेर सोध्नु पर्यो। अब आउँछ भनेर सोधे पनि आउँछ देख्ने बित्तिकै कम्स हुन्छ, त्यसको काम केले गर्छ? डजले गर्छ। त्यसकारण does Hari come here every day? Does Hari come here every day? Hari यहाँ प्रत्येक दिन आउँछ त भनेर तपाईले सोध्न सक्नुहुन्छ। यो त भयो एसईएस लागेको भर्बको कुरा। अब अर्को भर्बको कुरा गरौँ। त्यसैलाई लिएर ल्याउन चाहिँ अर्को भर्बको कुरा गरौँ। जस्तो यो इट भनेको खानु, एट भनेको खायो, इटन भनेको खाएको, इटिङ भनेको खाइरहेको र इट्स भनेको खान्छ। अब अर्को भर्ब भनेको अर्को फर्मको कुरा गरौँ है। यो के भयो त? खानु, यो भयो खायो, यो भयो खाएको, यो खाइरहेको अथवा खाँदै एउटै हो। ओके, अनि यो चाहिँ भयो खान्छ। अब यसको कुरा हामीले गर्यौं। अहिले हामी यसको कुरा गरौँ, खायोको। खायो भनेको छ जब सेन्टेन्समा यो ए र ई, यो ए ई आउँछ त्यहाँ भिटु नै लाग्छ। खायो, गयो, खाए, गए, खाइन्, गइन्, जे भने पनि भिटु लाग्छ। अब यसलाई उसले एउटा स्याउ खायो, उसले एउटा स्याउ खायो भन्दा तपाईले योलाई अंग्रेजी बनाउने बेला यो ए र ई आयो भने भिटु हुन्छ, त्यसो हुँदा इटको भिटु एट हुन्छ भनेर he ate an Apple भनेर भन्नुभयो। He ate an apple भन्नुभयो। कसरी एट नै ल्याउनु भयो त? किन he it's ल्याउनु भएन? किन he is eating ल्याउनु भएन? He has eaten पनि ल्याउनु भएन भन्दाखेरि जब सेन्टेन्समा यो ए ई हुन्छ, गयो, गए, गइन्, खायो, खाए, खाइन्, यस्तो हुन थाल्छ, त्यस बेला भिटु लाग्छ। यहाँ खायो थियो, त्यही भएर यहाँ एटिई आयो। यो गर्दा त तपाईले यति जान्नुभयो, अनि तपाईले यो जान्नुभएको छैन, यो जान्नुभएको छैन, यो जान्नुभएको छैन, यो पनि जान्नुभएको छैन। किनभने खायो भन्दैमा त भाषा हुँदैन नि त। कहिलेकाहीँ खाएन भन्नु पर्यो, कहिलेकाहीँ खायो भनेर सोध्नु पर्यो, अनि के खायो अरे भन्नु पर्यो, अनि पो भाषा हुन्छ त। त्यसो हुँदा यसलाई अब खाएन बनाउने बेला he not हो कि वाज not पो हो कि is not पो हो कि भन्नेतिर जाने होइन। यसको सबै काम डिडले गर्छ। यसको सबै काम डजले गरेको थियो है अघि। एसईएस लागेको डजले गर्यो, भिटुको सबै काम डिडले गर्छ। त्यसो हुँदा अब तपाईले डिड बाहेक अरू ल्याउनै भएन। He didn't eat an apple. He didn't eat an apple. उसले स्याउ खाएन भयो। उसले स्याउ खायो त भन्दाखेरि did he eat भयो। ए did he eat an apple? खायो त भयो। अब didn't he eat an apple भन्नु भने खाएन त हुन्छ। के खायो भन्दाखेरि what हुन्छ अनि did he eat, what did he eat, के खायो भनेर भनिन्छ। अब यसैलाई हामी डेली लाइफमा चाहिँ अझ हेरौँ कसरी प्रयोग हुन्छ होला भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। अब 1 नम्बरमा हेर्नु। यो 1 नम्बरमा जाँदाखेरि जस्तो 1 मा तिनीहरूले कार बेचे भयो। ल, तिनीहरूले कार बेचे, तिनीहरूले कार बेचे अथवा तिनीहरूले तिनीहरूको घर बेचे, तिनीहरूले तिनीहरूको घर बेचे भयो। ल, अब यो यसमा भिटु नै लाग्छ भनेर चाहिँ कसले भन्छ त भन्दा बेचे भन्दा ए आयो नि त, यो ए ई आउने बित्तिकै भिटु हुन्छ। त्यसो हुँदा तपाईँले भन्नुभयो they sold हुन्छ, सेलको भिटु सोल्ड हो। They sold their house, तिनीहरूले तिनीहरूको घर बेचे भयो। अब बेचेनन् भन्ने बेलामा चाहिँ यो भिटु हो, यसको सबै काम डिडले गर्छ भनेर तपाईँले they didn't बनाउन थाल्नु पर्यो। Did not sell भने पनि भयो अथवा they didn't भनेर यसरी they didn't sell their house, they didn't sell their house, बेचेनन् भयो। तिनीहरूले तिनीहरूको घर बेचे त भनेर सोध्न मन लाग्यो, did they हुन्छ, did they sell their house, बेचे त भयो। अनि बेचेनन् त भनेर सोध्न मन लाग्यो भने फेरि डिन्ट बनाइदिने, डिडन्टलाई नै डिन्ट भनेको, didn't they sell their house, बेचेनन् त भयो। के बेचे अरे भन्दाखेरि चाहिँ सरी, यहाँनेरि they sold बेचे, they didn't sell बेचेनन्, did they sell बेचे त भयो, डिन्ट they sell भन्यो भने बेचेनन् त भयो। अब के बेचे भन्दा चाहिँ वाट भन्ने अनि यही what did they sell, what did they sell, के बेचे त, what did they sell, तिनीहरूले के बेचे त